मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चीनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीन अमेरिकाका राष्ट्रनायक बीचको भेटवार्ताबाट विश्व समक्ष सकारात्मक संकेत देखिएको बारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले चीनको राजकीय भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्नुभएको छ। 2 घण्टा 15 मिनट चलेको वार्तालाई अन्तर्राष्ट्रिय समाजले उच्च ध्यान दिएको छ। राष्ट्र अध्यक्ष सीले चीन अमेरिका सम्बन्धको नयाँ स्थिति व्याख्या गर्नुले राम्रो संकेत मानेको छ। यसपटक चीन अमेरिका राष्ट्रनायकको भेटवार्ता ऐतिहासिक अर्थ रहेको र चीन तथा अमेरिकाको मैत्रीपूर्ण सहयोगले मानव जातिलाई अझ बढी योगदान दिन सक्ने अन्तर्राष्ट्रिय समाजले भनेको छ। यसपटक भेटवार्तामा चीन र अमेरिकाले साझा विजयको खोजी संयुक्त रूपमा स्वीकार गरेकाले विश्वको शान्ति र स्थिरतालाई योगदान दिएको छ। ब्राजिल व्यापार नेताहरूको संगठन चीन क्षेत्रीय प्रमुख कार्यकारी अधिकारीहरूले पनि चीन र अमेरिकाले सहयोग, साझा अस्तित्व, विश्वासबारे छलफल गरेकोमा विश्वलाई प्रोत्साहित गरेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको राजकीय भ्रमण समाप्त गरी विशेष विमानद्वारा पेइचिङबाट विदा हुनुभएको छ। चीनका परराष्ट्र मन्त्री वाङ यीले विमानस्थलमा उहाँलाई विदाई गर्नुभयो। हालै पाकिस्तानी ज्ञान तथा सार्वजनिक नीति केन्द्रका अध्यक्ष मेहमद उल हसन खानले एक लेख मार्फत वर्तमान विश्वको उतार चढावपूर्ण अवस्थामा चीन एक भरपर्दो र स्थिर शक्ति बनेको दावी गर्नुभएको छ। पाकिस्तानी पर्यवेक्षक वेबसाइटमा प्रकाशित उक्त लेखका अनुसार चीन वित्तीय कनेक्टिभिटी, प्रविधि र औद्योगिक क्षमताको बलमा विश्वको सुरक्षा डिभिडेन्ड साबित भएको छ। चीनको बेल्ट एन्ड रोड BRI परियोजनाले आधुनिक बन्दरगाह र सुरक्षित ढुवानी करिडोर मार्फत विश्वभर भरपर्दो नेटवर्क उपलब्ध गराइएको छ। साथै चिनिया मुद्रा RMB को सीमापार भुक्तानी प्रणालीको विकासले विश्वको वित्तीय निर्भरतालाई बहुपक्षीय ढाँचातर्फ लगेको छ। पूर्ण आपूर्ति श्रृङ्खला, विशाल स्वदेशी बजार र नीतिगत स्थिरताका कारण चीनले विश्वव्यापी संकटमा पनि बलियो लचकता देखाएको छ। यसले गर्दा चीन अन्तर्राष्ट्रिय लगानीको उत्कृष्ट गन्तव्य बनेको छ। चीनको भरपर्दो वित्तीय र औद्योगिक सञ्जालले भू राजनीतिक तनाव कम गर्दै सुरक्षित अन्तर्राष्ट्रिय आर्थिक संरचनाको जग बसालेको लेखमा उल्लेख छ। चीनको चच्याङ प्रान्तस्थित फङ्सी प्राथमिक स्कुलमा उत्कृष्ट चलचित्र स्कुलमा प्रवेश जनकल्याणकारी कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। चिनिया मानव अधिकार विकास फाउन्डेसन र चाइना फिल्म इन्डस्ट्री ग्रुपद्वारा आयोजित यस कार्यक्रमले स्कुलको शिक्षण विधिलाई थप रोचक र आधुनिक बनाएको छ। हाल चीनका 10 भन्दा बढी प्रान्तका सयौं स्कुलहरूमा यो अभियान सञ्चालन भइरहेको छ, जसले बालबालिकाको सिकाइलाई डिजिटल माध्यमबाट निरन्तर न्यानोपन प्रदान गरिरहेको छ।
चीनको शीर्ष व्यापार प्रवर्धन निकायका अध्यक्षले अमेरिकी उड्डान कम्पनी बोइङका एक वरिष्ठ कार्यकारीसँग भेटवार्ता गरेका छन्। चिनिया अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि परिषद अध्यक्ष रेन होङबिनले बिहिबार बोइङ ग्लोबलका अध्यक्ष ब्रेन्डन नेसनलसँग भेट भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणका क्रममा सँगै जाने कम्पनी मध्ये बोइङ पनि एक हो। रिपोर्टहरूका अनुसार एक प्रमुख सम्झौता लगभग एक दशकमा सबैभन्दा ठूलो यस यात्राको क्रममा बोइङको लागि घोषणा गर्न सकिन्छ। भेटमा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि चीन परिषदका अध्यक्ष रेन चीनको खुल्लापन र सुधार नीतिको सम्पूर्ण प्रक्रिया रहेको बताउनु भएको छ। भविष्यमा बोइङले चीनसँग सहयोग र साझेदारीलाई बढावा दिने बताउनुभयो। जवाफमा बोइङ ग्लोबलका अध्यक्ष ब्रेन्ड नेल्सनले बोइङ चीनसँगको साझेदारीप्रति निकै गौरवान्वित भएको बताउनुभयो। 174 वर्षको साझेदारी यो एक हो जुन समय पार गरेको छ। केही वर्ष यता अत्याधिक शास्ति खेप्नु परेको पूर्व पश्चिम राजमार्गको मुख्य खण्ड बुटवल नारायणगढ सडक यात्रा अब 5-6 घण्टाबाट घटेर 2 घण्टामा सीमित भएको छ। चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसनले सडक विस्तारको कामलाई तीव्र गतिमा अगाडि बढाएपछि यात्रुहरूले राहत पाएका हुन्। एसियाली विकास बैंकको ऋण सहयोगमा 16 अर्ब 99 करोड रुपैयाँको लागतमा यो आयोजना निर्माण भइरहेको छ। कुल 113 किलोमिटर सडकमध्ये पूर्वी खण्डको भौतिक प्रगति 81% पुगिसकेको छ। नवलपरासी पूर्वी खण्डको 65 किलोमिटर मध्ये अब केवल 7 किलोमिटर मात्र कच्ची सडक बाँकी रहेको र अन्य क्षेत्रमा कालोपत्र भइसकेको छ। चौथो पटक थपिएको म्याद अनुसार आगामी साउनभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ हाल सडक सुरक्षाका कामहरूलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। एआई प्लस शिक्षा रूपान्तरण विकास र शासन भन्ने विषयवस्तुमा आधारित 2026 विश्व डिजिटल शिक्षा सम्मेलन मे 11 देखि 13 सम्म पूर्वी चीनको जेजियाङ प्रान्तको हाङझाउमा आयोजना भएको थियो। सम्मेलनले कृत्रिम बुद्धिमत्ता एआईले शिक्षा प्रणालीलाई कसरी पुनः आकार दिन सक्छ र उच्च गुणस्तरको शैक्षिक विकासलाई कसरी समर्थन गर्न सक्छ भन्ने बारेमा अन्वेषण गरिएको थियो। कार्यक्रमको क्रममा डिजिटल शिक्षामा विश्वव्यापी उपलब्धिहरूलाई उजागर गर्ने प्रदर्शनी पनि आयोजना गरिएको थियो। सम्मेलनमा 65 देश र क्षेत्रका 850 भन्दा बढीले भाग लिएका थिए, जसले गर्दा यस वर्षको भेला अहिलेसम्मकै सबैभन्दा ठूलो र अन्तर्राष्ट्रिय रूपमा संलग्न संस्करण बनेको छ। चीनको शिक्षा मन्त्रालयको अन्तर्राष्ट्रिय सहयोग र आदान प्रदान विभागका प्रमुख याङ डानले यो कार्यक्रमले एआई सञ्चालित शिक्षा सहयोगमा बढ्दो विश्वव्यापी चासोलाई प्रतिबिम्बित गरेको छ। युनेस्कोका अनुसार विश्वले सन् 2030 सम्ममा लगभग 4 करोड 40 लाख शिक्षकहरूको अचम्म लाग्दो कमीको सामना गर्नेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको धार्मिक नीति। सन् 1949मा नयाँ चीनको स्थापनापछि चीन सरकारले धार्मिक विश्वासको स्वतन्त्रता सम्बन्धी नीति तर्जुमा गरी चीनको राष्ट्रिय अवस्थाका लागि अनुकूल हुने राजनीतिक र धार्मिक सम्बन्धको स्थापना गरेको छ। जसअनुरूप चिनियाहरूले आफ्नो धार्मिक विश्वास र धार्मिक हैसियतलाई स्वतन्त्र रूपमा प्रकट गर्न पाएका छन्। चीनमा सबै धर्मको स्थान समान छ र शान्तिपूर्ण सहअस्तित्वका आधारमा आफ्ना गतिविधि अघि बढाइरहेका यी चीनका धार्मिक समूहबीच कुनै पनि प्रकारको धार्मिक विवाद वा झैझगडा छैन। धर्ममा आस्था राख्ने र नराख्ने सबै देशवासीहरूका बीच आपसी सम्मान, ऐक्यबद्धता र मेलमिलापको अवस्था विद्यमान छ चीनमा। जनगणतन्त्र चीनको संविधानमा निर्धारित भए अनुसार जनगणतन्त्र चीनका नागरिकहरूमा धार्मिक विश्वासको स्वतन्त्रताको अधिकार छ। कुनै पनि राष्ट्रिय कार्यालय, सामाजिक संघ संस्था र व्यक्तिले देशवासीहरूलाई धर्म मान्न वा नमान्न बाध्य तुल्याउन पाइँदैन। यसका साथै धार्मिक आस्थाका आधारमा कसैलाई पनि भेदभाव गर्नु हुँदैन। राष्ट्रले सामान्य धार्मिक कारवाहीको संरक्षण गर्नै पर्छ। यसका साथै के निर्णय पनि गरिएको छ भने कुनै पनि व्यक्तिले धर्मको दुरुपयोग गर्दै सामाजिक परिपाटीलाई नष्ट गर्न, देशवासीहरूको स्वास्थ्यमा हानि पुर्याउन तथा मुलुकको शिक्षा व्यवस्थामा बाधा पुर्याउन पाउँदैन। यसका अतिरिक्त धार्मिक समूह र धार्मिक गतिविधिका लागि विदेशी सहयोग लिनु दिनु हुँदैन। चीनको जातीय क्षेत्रको स्वशासन सम्बन्धी कानून, जनमामिला सम्बन्धी सामान्य सिद्धान्त।
शिक्षा कानून, श्रम सम्बन्धी कानून, अनिवार्य शिक्षा कानून, जनकांग्रेसको निर्वाचन कानून, गाउँवासी समिति सम्बन्धी कानून, विज्ञापन कानून आदि कानूनमा पनि देशवासीहरूले जुनसुकै धर्म माने पनि निर्वाचन अधिकार र निर्वाचित हुने अधिकारको उपभोग गर्न पाउने व्यवस्था गरिएको छ। धार्मिक समूहको वैधानिक सम्पत्ति कानूनको संरक्षणमा रहेको छ। शिक्षा र धर्मलाई एक अर्कादेखि अलग पारिएको छ र नागरिकहरूले जुनसुकै धर्म माने तापनि हरेकले कानून अनुसार शिक्षा ग्रहण गर्ने समान अधिकार पाउँछ। विभिन्न जातिका जनताले एकले अर्काको भाषा र अक्षर, रीतिथिति र धार्मिक विश्वासको सम्मान गर्नुपर्छ। रोजगारीका क्रममा कसैको धार्मिक विश्वास फरक छ भने उसलाई भेदभाव वा हेला गर्नु हुँदैन। कुनै पनि विज्ञापन र मर्कामा कुनै पनि जाति र धर्मको अपहेलना हुने विषय समावेश गर्न पाइँदैन। सन् 1994 को जनवरी महिनाताका चीन सरकारले धार्मिक कारवाही थालेको सञ्चालन विधि विधान प्रकाशित गरेको छ। यसबाट धार्मिक कार्यथलोको वैधानिक हक हितको संरक्षण गर्न सम्भव भएको छ। त्यसै वर्षको फेब्रुअरी महिनामा चीन सरकारले जनगणतन्त्र चीनभित्र रहेका विदेशीहरूको धार्मिक गतिविधि सम्बन्धी नियम प्रकाशित गरी चीनमा रहेका विदेशीहरूको धार्मिक विश्वासको स्वतन्त्रताको सम्मान गर्ने तथा धार्मिक नियम प्रकाशित गरी चीनमा रहेका विदेशीहरूको धार्मिक विश्वासको स्वतन्त्रताको सम्मान गर्ने तथा धार्मिक क्षेत्रमा विदेशीहरू र चीनको धार्मिक क्षेत्र बीचको मैत्रीपूर्ण आवत जावत तथा सांस्कृतिक र प्राज्ञिक कार्यक्रमको संरक्षण गर्ने गर्दछ। चीनको सम्बन्धित कानूनले अरू के पनि व्यवस्था गरेको छ भने धार्मिक क्षेत्रका शिक्षक र कार्यकर्ताले गर्ने सामान्य धार्मिक कार्यक्रम, धार्मिक क्रियाकलाप स्थल तथा धार्मिक चलन अनुसार धर्मावलम्बीको घरमा गरेको सबै सामान्य धार्मिक कार्यक्रम जस्तै बुद्धको धर्माभिषेक, दीक्षा ग्रहण, उपवास वा व्रत, धार्मिक चाड मनाउने, अन्तिम कालको उपदेश गर्ने, स्मृति गर्ने आदि धार्मिक कार्यक्रमहरू धार्मिक संगठन र धर्मावलम्बीहरू आफैले सञ्चालन गर्न पाएका छन् र कानूनले त्यसको संरक्षण गर्ने गरेको छ भने कुनै पनि व्यक्तिले त्यसमाथि हस्तक्षेप गर्न सक्दैनन्। विश्वका धेरै मुलुक सरह नै चीनले धर्म र शिक्षालाई एक अर्कादेखि अलग गर्ने सिद्धान्त अँगाल्दै विद्यार्थीहरूलाई धार्मिक विषयका शिक्षा दिने गरेको छैन। केही उच्च विद्यालय तथा अनुसन्धानशालामा धार्मिक शिक्षा कोर्स र अनुसन्धानको व्यवस्था गरिएको छ। विभिन्न धार्मिक संगठनमा सञ्चालन गरिएका धार्मिक विद्यालयमा आफ्नो धर्मको आवश्यकता अनुसार धर्म सम्बन्धी विशेष विषयमा शिक्षा दिने गरिएको छ। दीर्घकालीन ऐतिहासिक विकासका क्रममा चीनका विभिन्न धार्मिक संस्कृति चीनको परम्परागत विचार र संस्कृतिको एक खण्ड बनिसकेको छ। विभिन्न धर्मले समाजका लागि सेवा गर्ने, जनजातिहरूको हित गर्ने कुरालाई प्रोत्साहन दिँदै आएका छन्। उदाहरणका लागि बौद्ध धर्ममा भनिएको छ गम्भीर देशभूमि, सुखावत र भावना। क्रिस्चियन र क्याथोलिक धर्ममा भनिएको देवता मान्दै मानिसका लागि हित, ताउ धर्मको दयामाया र मेलमिलाप साथै विश्व र मानिसको उद्धार, इस्लामिक धर्मको दुवै जगत मंगलमय आदि। बाह्य जगतसँग धार्मिक आवत जावत। चीनको बौद्ध धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म, क्याथोलिक धर्म आदि सबै धर्म विदेशबाट चीनमा प्रवेश भएका हुन्। ती सबै नै विश्वव्यापी धर्म हुन् र विश्वमा तिनको महत्वपूर्ण स्थान रहेको छ। धेरै मुलुक र क्षेत्रमा तिनका धेरै अनुयायीहरू छन्। तीमध्ये केही धर्मलाई केही मुलुकमा राष्ट्रिय धर्मका रूपमा अवलम्बन गर्ने गरिएको छ। नयाँ चीनको स्थापनापछि धार्मिक क्षेत्र र बाह्य विश्वसितको आवत जावतको निरन्तरता बढ्दै आएको छ। चीनका विभिन्न धर्म र विदेशका त्यस्ता सम्बन्धित धर्मका बीच व्यापक रूपमा आवत जावत हुँदै आएको छ। उदाहरण हो, चीनको बौद्ध धर्म क्षेत्रले वरिपरिका देश थाइल्याण्ड, गणतन्त्र Korea, Japan, Myanmar, Sri Lanka, Vietnam आदि मुलुकहरूसित विभिन्न तरिकाद्वारा लोकतहको धार्मिक कार्यक्रमहरू निरन्तर रूपमा गर्ने गरेको छ। केही वर्ष यतादेखि चीनमा भएको बुद्धको दन्त हस्ती थाइल्याण्ड, म्यानमार, श्रीलङ्का आदि मुलुक वा केही क्षेत्रमा विराजमान गरी पूजाआजा गर्ने गरिएको छ। थाइल्याण्डको बौद्ध धर्म क्षेत्र र चीनको तिब्बतको बौद्ध धर्म क्षेत्रका बीच नियमित रूपमा बौद्ध प्रज्ञाको आदान प्रदान गर्ने व्यवस्था स्थापित भएको छ।
यसका अतिरिक्त पश्चिमी युरोप र उत्तर अमेरिकाका केही मुलुकको निम्तो पाएर चीनका विभिन्न धार्मिक समूहले पटक पटक ती मुलुकहरूको भ्रमण गरेर ती क्षेत्रमा मान्य गरिएका धर्मबारे जानकारी लिनुका साथै ती मुलुकका जनतालाई चीनको धर्मबारे जानकारी दिइरहेका छन्।
श्रोता, चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच बिहिबार बेजिङमा भएको ऐतिहासिक भेटवार्तामा दुई राष्ट्र प्रमुखले चीन अमेरिका सम्बन्धलाई थप 3 वर्ष र त्यसपछिका लागि रणनैतिक मार्गदर्शन प्रदान गर्ने नयाँ दृष्टिकोणमा सहमति जनाएका छन्। ग्रेट हल अफ the पिपलमा 2 घण्टा भन्दा बढी समय चलेको वार्ताका क्रममा सीले सन् 2026लाई ऐतिहासिक र ऐतिहासिक वर्ष बनाउन चीन अमेरिका सम्बन्धको दिशा तय गर्न अमेरिकी राष्ट्रपतिसँग मिलेर काम गर्न चाहेको बताए। परिवर्तन र अराजकले भरिएको विश्वमा चीन अमेरिका सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण द्विपक्षीय सम्बन्ध मध्ये एक भरिएकाले यी दुई देशले सहकार्यबाट लाभ लिने र टकरावबाट पनि गुमाउने दुवै मुलुक हुन्। नयाँ दृष्टिकोणबारे विस्तृत व्याख्या गर्दै राष्ट्रपति सीले भन्नुभयो, रचनात्मक रणनैतिक स्थिरता सहयोगलाई मुख्य आधारका रूपमा सकारात्मक स्थिरता, मध्यम प्रतिस्पर्धा सहित बलियो स्थिरता, व्यवस्थापन योग्य मतभेदका साथ स्थिर स्थिरता र शान्तिको बाचा सहितको दिगो स्थिरता हुनुपर्दछ। रणनीतिक स्थिरताका लागि रचनात्मक चीन र अमेरिका बीचको सम्बन्ध निर्माण गर्नु केवल नारा मात्रै होइन, यो दुवै पक्षले एउटै लक्ष्यका लागि ठोस कदम चाल्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्र प्रमुख कूटनीतिको निर्देशनमा चीन र अमेरिकाले समग्र स्थिरता कायम राखेका छन्। सीले दुई नेताहरूले जटिल अन्तर्राष्ट्रिय परिदृश्यमा यात्रा गर्नु र चीन अमेरिका सम्बन्धको विशाल जहाजको निरन्तर यात्रा सुनिश्चित गर्नु महत्त्वपूर्ण हुनुपर्नेमा जोड दिनुभयो। एक वर्षभन्दा बढी समयदेखि यी दुई राष्ट्र प्रमुखहरूले धेरै नै फोन कलहरू र गणतन्त्र कोरियाको बुसानमा एक सफल बैठक सहित राम्रो संचार कायम राखेका छन्, जसले द्विपक्षीय सम्बन्धको दिशा र मार्ग निर्धारण गरेको छ। उल्लेखनीय कुरा त के भने गत वर्ष अक्टोबरमा बुसान बैठकपछि चीन अमेरिका सम्बन्धले समग्र स्थिरता र सकारात्मक गति कायम गरेको छ, जुन विकासलाई दुवै देश र अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा स्वागत गरेका छन्। राष्ट्र प्रमुख कूटनीतिको सकारात्मक प्रभाव खास गरी आर्थिक र व्यापारिक सम्बन्धमा देखिन्छ। सन् 2025 देखि दुवै पक्षका आर्थिक र व्यापार टोलीहरूले धेरै चरणको परामर्श गरेका छन् र सकारात्मक सहमति हासिल गरेका छन्। राष्ट्रपति सीले ट्रम्पलाई भन्नुभयो, चीन र अमेरिका बीचको आर्थिक सम्बन्ध पारस्परिक लाभका र दुवै पक्षका हुन्, जहाँ असहमति र संघर्ष अवस्थित छ। समान स्तरको परामर्श एकमात्र सही विकल्प हो। राष्ट्रपति ट्रम्पले सीको विचारलाई समर्थन गर्दै अमेरिका चीन सहकार्यले विश्वका लागि धेरै नै ठूला र राम्रा उपलब्धि हासिल गर्न सक्ने दावी गर्नुभयो। चीनको रेनमिन विश्वविद्यालयका प्राध्यापक वाङ इवेईले सीजीटीएनसँग भन्नुभयो, बैठकको सबैभन्दा महत्त्वपूर्ण परिणाम नयाँ दृष्टिकोण हो। चीन अमेरिका सम्बन्धको निर्माणलाई स्थिरताका 4 क्षेत्रमा परिभाषित गरिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मलाई लाग्छ यसले चीन अमेरिका सम्बन्धमा नयाँ अध्याय सुरु गरेको छ। विदेश मन्त्री वाङ यीले राष्ट्र प्रमुखले रणनैतिक मार्गदर्शकको भूमिका निर्वाह गरिरहेको र द्विपक्षीय सम्बन्धको वर्तमान अवस्थाले महत्त्वपूर्ण व्यावहारिक महत्व राख्ने विश्वास व्यक्त गर्नुभयो। टेस्ला र एरोस्पेसका सीईओ एलन मस्क, एप्पलका सीईओ टिम कुक सहितका एक दर्जनभन्दा बढी अमेरिकी बिजनेस लिडरहरू राष्ट्रपति ट्रम्पको साथ सहभागी थिए। द्विपक्षीय आर्थिक सहयोगका फाइदाहरू मूर्त र गहिरो रूपमा अन्तर सम्बन्धित छन्। अमेरिकाको सबैभन्दा ठूलो र व्यस्त कन्टेनर बन्दरगाह लस एन्जलसको बन्दरगाहमा कार्गो गतिविधिको लगभग 40% प्रत्यक्ष रूपमा चीनसँगको व्यापारसँग जोडिएको छ, जो बन्दरगाहको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। यसैबीच चिनिया र अमेरिकी उद्यमहरूले दुईतर्फी लगानी अवसरहरूको खोजी जारी राखेका छन्। उदाहरणका लागि टेस्लाको सांघाई गिगा फ्याक्ट्रीले डिसेम्बर 2025मा आफ्नो 4 मिलियनौं वाहन रोल आउट गरेको छ। यसको 95% कम्पोनेन्टहरू चीनबाट स्थानीय रूपमा प्राप्त गरिएको छ।
गिगा फ्याक्ट्रीले याङजी नदी डेल्टामा 4 घण्टा सर्कल स्थापना गरेको छ, जुन 400 भन्दा बढी चिनिया पहिलो स्तरीय आपूर्तिकर्ताहरूलाई एकीकृत गरेको छ। तीमध्ये यी आपूर्तिकर्ताहरूमध्ये 60 भन्दा बढी टेस्लाको विश्वव्यापी आपूर्ति श्रृङ्खलामा एकीकृत भएका छन्, जसले दुई देशहरू बीचको औद्योगिक र आपूर्ति श्रृङ्खलाको गहिरो एकीकरणलाई चित्रण गर्दछ। चीनमा अमेरिकन चेम्बर अफ कमर्सले हालै जारी गरेको एक श्वेत पत्रले पनि देखाउँछ कि चीनमा सर्वेक्षण गरिएका अमेरिकी वित्त पोषित उद्यमहरूको 52%ले 2025मा नाफामा हुने अपेक्षा गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 6% बिन्दुले बढी हो। जबकि सर्वेक्षण गरिएका आधाभन्दा बढी कम्पनीहरूले चीनलाई उनीहरूको शीर्ष 3 विश्वव्यापी लगानी गन्तव्यहरूमा स्थान दिएका छन्। अमेरिकी उद्यमीहरूसँगको भेटका क्रममा सीले चीनको ढोका अझ फराकिलो हुने बताउँदै चीनसँग पारस्परिक फाइदाका सहयोग बढाउन अमेरिकालाई स्वागत गर्नुभयो। यस वर्ष चीन र अमेरिका दुवैको एजेन्डामा महत्वपूर्ण विषय छन्। चीनले आफ्नो 15औं पञ्चवर्षीय योजना अवधि सुरु गरेको छ। अमेरिकाले पनि आफ्नो स्वतन्त्रताको 250औं वार्षिक उत्सव मनाउँदैछ। यसैबीच चीन र अमेरिकाले क्रमशः एपेक आर्थिक नेताहरूको बैठक र G20 शिखर सम्मेलन आयोजना गर्नेछन्। यी दुवै घटनाले विश्वव्यापी आर्थिक सुशासनमा महत्वपूर्ण प्रभाव पार्ने र यसले विश्वव्यापी विकासलाई गति दिने भएकाले दुवै राष्ट्र प्रमुखले आपसी सहयोगको आवाज उठाएका छन्। सीले भनेझैँ एउटाको सफलता अर्काका लागि अवसर हो र स्थिर द्विपक्षीय सम्बन्ध विश्वका लागि राम्रो हो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।